आज चाहिँ हामी फ्लुइड मेकानिक्स एन्ड हाइड्रोलिक्समा रहेको च्याप्टर टूसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ। क्वेसन हेरौँ। हामीले क्वेसनले के दिएको छ भन्दाखेरिमा, a hydraulic pressure has a ram of 30 centimeter diameter and a plunger of 4.5 centimeter diameter. Find the weight lift by the hydraulic pressure when the force applied at the plunger is 500 newton. हाम्रो एउटा राम्रो प्लङ्गर रहेको छ र यो प्लङ्गरमा चाहिँ हाम्रो 500 न्युटन फोर्स एप्लाई गर्दाखेरि यहाँ ऱ्यामको वेट चाहिँ कति हुन्छ भनेर हामीले क्यालकुलेसन गर भनिरहेको छ है त। ल सुरुमा हाम्रो यसको सोल्युसनमा जाऊँ हामी। अब यसको सोल्युसनमा सुरुमा हाम्रो गिभनहरू लेखौँ। हाम्रो डायमिटर अफ ऱ्याम भनेको हेरौँ यहाँनिर, डायमिटर अफ ऱ्याम भनेको 30 सेन्टिमिटर दिएको छ, जसलाई हामीले मिटरमा कन्भर्ट गर्दाखेरि डिभाइडेड बाई 100 गर्दाखेरि 0.3 मिटर हुने भयो। र हाम्रो diameter of plunger D2 भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरिमा 4.5 सेन्टिमिटर छ, जसलाई हामीले मिटरमा कन्भर्ट गर्दाखेरि 0.045 मिटर भयो। अब त्यस्तै गरी हाम्रो अब के रहेको छ भन्दाखेरिमा फोर्स अन प्लङ्गर भनेपछि प्लङ्गरमा 500 न्युटन फोर्स लगाएपछि योमा पर्ने वेट चाहिँ पत्ता लगाउनुहोस् भनिरहेको छ नि त क्वेसनले। सो हाम्रो फोर्स अन प्लङ्गर भनेको 500 न्युटन र अब एरिया अफ ऱ्याम आउने भयो नि त। हाम्रो ऱ्यामको डायमिटर छ भने चाहिँ हाम्रो एरिया अफ ऱ्याम आउने भयो होइन। किन भन्दाखेरिमा यो चाहिँ वास्तवमा हामीले सर्कल कन्सिडर गरेर गरेको हुन्छौँ है त। हाम्रो सर्कलको एरिया के हो भन्दाखेरिमा पाई डी स्क्वायर बाई 4 भनेपछि पाई डी वानको स्क्वायर बाई 4, हामीले ऱ्यामको डायमिटरलाई डी वान मानेको छौँ। सो हाम्रो पाई डी वानको स्क्वायर बाई 4 हुने भयो र पाईको पाई डी वान भनेको हाम्रो 0.3 divided by 4, यो क्यालकुलेसन गर्दाखेरि हाम्रो 0.07 meter square आयो। त्यस्तै गरी हाम्रो एरिया अफ प्लङ्गर है, एरिया अफ प्लङ्गर ए टू भनेको हाम्रो डायमिटर अफ प्लङ्गर भनेको हामीले यहाँनिर डी टू मानेको छौँ प्लङ्गरको डायमिटरलाई। सो हाम्रो एरिया अफ प्लङ्गर ए टू भनेको चाहिँ पाई डी टूको स्क्वायर डिभाइडेड बाई 4 हुने भयो। हाम्रो पाई डी टू भनेको हाम्रो 0.045 रहेको छ को स्क्वायर डिभाइडेड बाई 4 र यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो 0.00159 meter square आउने भयो है त। अब हामीलाई के थाहा छ भन्दाखेरिमा फ्रम पास्कल ल, पास्कल लबाट हामीलाई के थाहा छ भन्दाखेरिमा यहाँको प्रेसर is equal to यहाँको प्रेसर हुन्छ हो कि नै हो। यो हो भनेपछि अब हाम्रो पास्कल लले के भन्छ भन्दाखेरिमा हाम्रो यो प्रेसरको प्लङ्गर is equal to ऱ्यामको प्रेसरलाई इक्वल गर्न मिल्छ दुइटैको प्रेसरले। हाम्रो प्रेसर भनेको हाम्रो सिम्पली के हो भन्दाखेरिमा प्रेसर भनेको हाम्रो फोर्स बाई एरिया हो। सो अब त्यही गरौँ हो। अब प्लङ्गरमा चाहिँ हाम्रो फोर्स नै लागिरह 500 न्युटनको, त्यही भएर फोर्स बाई एरिया भयो। र हाम्रो ऱ्याममा चाहिँ हाम्रो के आउनेवाला छ, वेट लाग्नेवाला छ हो। यता जस्तै हाम्रो यहाँ के भनिरहेको छ भन्दा क्वेसनले प्लङ्गरमा फोर्स अथवा लोड लगाउँदाखेरि ऱ्याममा चाहिँ कति वेट लाग्छ भनिरहेको छ, कति वेट पर्छ भन्न खोजिरहेको क्वेसनले। हाम्रो यो ऱ्यामको चाहिँ वेट निकाल्नु छ। सो हाम्रो के भयो भन्दाखेरिमा वेट बाई एरिया आउने भयो। यहाँ चाहिँ ऱ्यामको चाहिँ हामीले ए वान मानेको छौँ अघि नै र हाम्रो प्लङ्गरको चाहिँ हामीले ए टू मानेको छौँ है त। अब हाम्रो फोर्स अन प्लङ्गर भनेको हाम्रो प्लङ्गरमा लाग्ने फोर्स चाहिँ 500 छ र ए टू भनेको हाम्रो कति आएको छ भन्दाखेरिमा A2 0.00159 आएको छ र हाम्रो डब्लु निकाल्नु पर्ने छ र हाम्रो ए वान भनेको चाहिँ हाम्रो 0.07 छ है त। भनेपछि यतिलाई क्यालकुलेसन गर्ने भनेपछि हाम्रो डब्लु भनेको चाहिँ 222226.4 न्युटन आउँछ है त हाम्रो है।